बिचौलियासँग साँठगाँठ भएको भन्दै चौतर्फी आलोचनापछि सोधन गुरुङले दिए गृहमन्त्री पदबाट राजीनामा। स्वार्थको द्वन्द्व नबाजियोस् भनेर राजीनामा दिएको उल्लेख। कंग्रेसका सभापति गगन थापा र नेकपाका संयोजक प्रचण्ड बीच विशेष महाधिवेशनपछि पहिलो पटक भेटवार्ता। भेटमा समसामयिक राजनैतिक घटनाक्रम लगायतका विषयमा कुराकानी। आज कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 77औं दिवस मनाइँदै नेपाली क्रान्तिलाई अगाडि बढाउन वामपन्थी तथा कम्युनिस्ट शक्तिबीच एकता आवश्यक रहेको प्रचण्डको भनाई। कम्युनिस्ट आन्दोलन खडेरीको दुबो जस्तो फेरि मौलाउने एमालेका नेता प्रदीप ज्ञवालीको विश्वास। विगतको वर्ष कम्युनिस्ट आन्दोलनका लागि सुखद नरहेको उल्लेख। प्रलोपाको अध्यक्ष परिषदको सदस्यबाट राजीनामा दिएका सोधन किराँतीले पार्टी सदस्य पनि छाडे। आगामी बाटो सजिलो नहुने तर शहीदको बलिदानले देखाएको मार्गमा निरन्तर अघि बढ्ने प्रतिबद्धता। विराटनगरमा कंग्रेसले निर्वाचन समीक्षा कार्यक्रम गर्दै पार्टीको प्रदेश स्तरीय संगठन सुदृढीकरण, निर्वाचन परिणामको समीक्षा तथा आगामी रणनीति तय गर्ने उद्देश्य। नेतृत्वले उपलब्धिको जस लिए जस्तै क्षतिको पनि जिम्मेवारी लिनुपर्ने एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। निर्वाचनमा नेपाली मतदाताको अत्याधिक ठूलो हिस्साले पार्टीलाई अस्वीकार गरेको दावी। सकियो अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरको नेपाल भ्रमण। रास्वपासँग छलफल, द्विपक्षीय सम्बन्ध र आर्थिक सहकार्य विस्तार गर्ने विषयमा विचार आदान प्रदान। 7 प्रदेशहरूमध्ये दलित विधेयक पास गर्ने पहिलो प्रदेश बन्यो लुम्बिनी। प्रदेश सरकारले विधेयकको प्रभावकारी कार्यान्वयन गरे दलित समुदायको जीवनस्तरमा सुधार आउने विश्वास। हाम्रो पृथ्वी हाम्रो शक्ति भन्ने नारासहित आज पृथ्वी दिवस मनाइँदै मानिसले गरेको विकासको असर नकारात्मक रूपमा पृथ्वीमा पर्दै बढिरहेको फोहोर पनि मुख्य चुनौती। नवलपरासी पूर्व गैडाकोटको सिस्नेमा सरकारी गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 25 का 47 वर्षीय श्यामबहादुर भुजेल। अनुसन्धान अघि बढाइएको प्रहरीको भनाई। विद्युतीय गाडीले भाडा बढी लिन नपाउने भनिए पनि भएन कार्यान्वयन। एउटै रुटमा फरक भाडा नहुने गाडीवालको तर्क। यात्रुबाट गुनासो आए प्रचलित कानून अनुसार कारबाही गर्ने सरकारको चेतावनी। विद्यार्थीलाई गाडी भाडामा अनिवार्य 45% छुट दिन सरकारको निर्देशन। सवारी साधनले परिचय पत्र भएका विद्यार्थीलाई छुट दिन आनाकानी गरे कारबाही गरिने। रातो मच्छेन्द्रनाथको रथ आज गाबालबाट मंगलबजारतर्फ। वर्षा र सहकालका देवताका रूपमा पूजिने मच्छेन्द्रनाथको दर्शनका लागि बिहानैदेखि भक्तजनहरूको ठूलो भिड। शनिबार र आइतबारको बिदाले पोखरामा बढे आन्तरिक पर्यटक। यसलाई प्याकेजको रूपमा अघि बढाएर ओझेलमा परेको गन्तव्यहरूको प्रवर्धन गर्नुपर्ने पर्यटन व्यवसायीको भनाई। बस पार्कबाट यात्रुवाहक सवारी साधन सञ्चालन गर्न महानगरले दियो 3 दिनको समय। लामो तथा छोटो दूरीका बस सेवा बस पार्कभित्रबाट एकीकृत रूपमा सञ्चालन गर्न अनुरोध। रूपन्देहीको बुटवलमा गर्भपतनका क्रममा 29 वर्षीय गीता पाण्डेको मृत्यु। मेडिकल काउन्सिलले विशेषज्ञ टोली मार्फत छानबिन गर्ने घटनाको सत्यतथ्य पत्ता लगाउने तयारी। आज सुन चाँदीको भाव घट्यो। सुन तोलाको 3,00,500 कायम, चाँदी तोलाको 5,130 रुपैयाँमा कारोबार हुँदै। गुल्मीको रुद्रबेणी बामी टक्सार खरबङ्गा सडक फेरि बन्द हुने। आजदेखि 20 गतेसम्म 24 घण्टा सडक बन्द गरी काम हुने जिल्ला प्रशासन कार्यालय गुल्मीको जानकारी। नेपाल ए र ओमान बीच दुई खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेल आजबाट सुरु। शनिबारदेखि नेपाल, युएई र ओमान सम्मिलित लिग 2 सुरु हुने। आइपिएल क्रिकेटमा हैदराबादले दिल्लीलाई 47 रनले हरायो। जितसँगै हैदराबाद तालिकाको तेस्रो स्थानमा उक्लियो। आज लखनऊ र राजस्थान भिड्दै। इरानसँगको युद्धविराम लम्ब्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। अमेरिका र इरान बीच चाँडै सम्झौता हुने विश्वास। इरानी बन्दरगाहहरूमा नाकाबन्दी भने कायमै। अमेरिकाले इरानलाई दबाब दिन 14 व्यक्ति र कम्पनीमाथि लगायो प्रतिबन्ध। उनीहरू इरान सरकारका लागि हतियार र पाटपूर्जा पुर्याउने काममा संलग्न भएको आरोप। र पेरुमा हालै सम्पन्न आम निर्वाचनपछि मतगणना अझै जारी। मतगणनामा व्यापक असन्तुष्टि बढेपछि निर्वाचन प्रमुख पिएरोले दिए पदबाट राजीनामा।